मैले अघि खोज्दा पनि भेटिनँ कि।
कीर्तनिस्मनो जलरुहानयं चारु दर्शया।
कसलाई? तपाईँ यता न भिडियो।
प्रणतदेहिनां पापनागते पदं शिलतनाम्बुदै शीतकेतिना कलिरता मदा कान्तगच्छते न परिचये नन्दिकाननं त्रिनिर्गायते त्वां पश्यतां कुटिलकुन्तलं श्रीमुखं च देहातिबान्धवा न च विलङ्घ्यते त्यच्युता नुयते मनः व्रजमनौकसां कीर्तिरङ्गते वृजिनमङ्गलं विश्वमङ्गलं तन्मना जना कस्तुयात्मना परित्याग गरेर हामीबाट अन्तर्ध्यान हुनुभयो।
यो भिडियो।
हामीले हाम्रा छोरा छोरी भाइ बन्धु इष्टमित्र कुलकुटुम्ब सबै त्यागेर तपाईँको दर्शनको अभिलाष भएर हिँडेका छौँ प्रभु।
बाबा नगर्ने, मेरो साडी नै खुस्काइदिस्।
हाम्रा प्रिय श्रीमनलाई दर्शन दिएर तपाईँले हृदयका दुःखहरू भगवानको रूप गरे। सम्पूर्ण गोपिनीहरूको अगाडि भगवान् झट्ट प्रकट हुनुभयो। गोपिनीहरूलाई भगवान्ले दर्शन दिनुभयो। सबै गोपीले त्यतिखेर गाली गरे भगवान्लाई, प्रभु हामी भने तपाईँलाई पुकार गरेर तपाईँ भने हामीबाट अन्तर्ध्यान हुने भन्दा भगवान्ले भन्नुभयो, गोपीजन जुन चिज आफ्ना अगाडि छ त्यसको मतलब कसैलाई हुँदैन, तर जुन चिज आफूबाट टाढा छ त्यसलाई जसले पनि श्रद्धा गर्छ। गङ्गाजीका छेउमा बस्ने मान्छेले त्यही गङ्गाजीमा दिशा पिसाब दर्शन दिने अभिलाषा राख्नुभयो र अब त्यतिखेर गोपिनी कृष्ण गोपिनी कृष्ण गोपिनी कृष्ण बिचमा राधा कृष्ण, गोपिनी कृष्ण गोपिनी कृष्ण गोपिनी कृष्ण बिचमा राधा कृष्ण, गोपिनी कृष्ण गोपिनी कृष्ण गोपिनी कृष्ण बिचमा राधा कृष्ण। भगवान्ले त्यो बेलामा तेरे तेरे वंशी बजाएर दिव्य रासमा रचना र जगह क्रन्दया केशवातो